नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः हामी सीआईएन संवादमा कहिले शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता परिपूर्तिका लागि सरोकारवाला निकायले गरिरहेको काम कारबाहीको बारेमा छलफल गर्छौँ। कहिलेकाहीँ राजनीतिको विषयमा पनि सीआईएन संवादमा छलफल हुने गर्छ। आजको सीआईएन संवादमा भने विशेष गरी पछिल्लो समयमा कपिलवस्तुदेखि कञ्चनपुरसम्म सुर्खेतका लगायतका 7वटा जिल्लामा युएसएडको सहयोगमा सिमिटले सञ्चालन गरेको नेपाल बिउ तथा मल परियोजना र यसको प्रभाव र आगामी दिनमा स्थानीय सरकारहरूले यो परियोजना अन्तर्गतको सिकाइलाई कसरी अपनत्व महसुस गर्दै आफ्नो बजेट, नीति तथा कार्यक्रममा समावेश गर्न सक्छन् भन्ने बारेमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि सिमिट नेपालका senior research associate doctor Navraj Pandit हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो करिब करिब परियोजना सकिन सकिन आँटेको छ, त्यसैले पनि दौडधुप अहिले पछिल्लो समयमा अलिक बढी भइरहेको छ। पछिल्लो के छ अहिले यहाँहरू यो परियोजना को विशेष त्यस्तो केही काम गर्दै हुनुहुन्छ कि जसरी निरन्तर चलिराखेको थियो त्यसै गरी पनि यो अहिलेको अवस्थामा चलिराखेको छ?
तपाईँले भने जस्तै अहिले हामी अब परियोजनाको अन्त्य अन्त्यतिर नै छौँ र हामीले अहिले विशेष अब यो हाम्रो जुन एनसाफबाट सञ्चालित कार्यक्रम विशेष त हामीले बिउ र मल सम्बन्धी हैन लगायत अरू उन्नत बाली व्यवस्थापन सम्बन्धी पनि हामीले कार्यक्रमहरू गर्छौँ। यसमा चाहिँ अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामीले गरेका जति पनि प्रविधिहरू छन् त्यसलाई चाहिँ हामीले हाम्रो कार्यक्षेत्रमा विस्तार गरेका कार्यक्रमहरूलाई चाहिँ अब जति पनि कार्यक्रमहरू हामीले गऱ्यौँ त्यसलाई चाहिँ हामी सहकारी र पालिका लगायत हाम्रो चाहिँ लोकल गभर्मेन्टबाट चाहिँ त्यसलाई ती जति पनि राम्रा अभ्यासहरू छ त्यसलाई अगाडि बढाउने क्रममा चाहिँ हामीले सहकार्य गर्दै त्यो तरिकाले चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।
अहिले समीक्षाकै चरणमा पनि चलिराखेको होला, के कस्तो भयो हाम्रो समग्रमा विगत भनेर।
हजुर, हो, हामीले अहिले के गरेका छौँ भने अब हामीले गरेका क्रियाकलापहरूको चाहिँ रिभ्यू होइन, के के कार्यक्रमहरू हामीले गऱ्यौँ। अब भनौँ न यसमा चाहिँ हामीले विशेष त मल तथा माटो व्यवस्थापन सम्बन्धी क्रियाकलापहरू जुन हजुरहरूले प्रकाशित पनि गर्नुभयो, यो 400 होइन, 400को मल व्यवस्थापन सम्बन्धी क्रियाकलापहरू भयो, त्यस्तै माटो परीक्षण सम्बन्धी क्रियाकलापहरू र हामीले अब मल नपाएको खण्डमा चाहिँ वैकल्पिक खेती प्रविधि के हुन्छ भन्ने उसमा चाहिँ यो मिश्रित बाली भयो अनि यो धैँचाको होइन हरियो मलको रूपमा जुन हामीले प्रयोग गरेँ त्यसलाई चाहिँ अबको दिनमा चाहिँ हामीले अहिलेसम्म गरेको जुन हाम्रो सहकारी मार्फत हाम्रो परियोजनाका किसानहरूमा हामीले जुन प्रविधिहरू पुर्यायौँ त्यसलाई चाहिँ अब भोलिको दिनमा चाहिँ यसलाई पालिकाले सहकारीले अपनत्व लिएर चाहिँ यसलाई कसरी विस्तार गर्ने है भन्ने कुराहरूमै हामी चाहिँ अहिले छलफल चाहिँ त्यता बढी केन्द्रित हुन्छ।
सिमिट नेपाल र सामुदायिक रेडियो प्रसारक सङ्घ कोराब नेपाल सीआईएन को सहकार्यमा विशेष गरी कपिलवस्तुदेखि कञ्चनपुर र सुर्खेतसम्मका विभिन्न 7 जिल्लामा एन्सा परियोजना मार्फत भए गरेका राम्रा असल अभ्यासहरूको चर्चा परिचर्चा गर्नको लागि उब्जनी कार्यक्रम अहिले प्रसारण पनि भइरहेको छ। यो अहिले जति पनि एन्सा परियोजना मार्फत कामहरू भइरहेका छ, कुनै पालिकाहरूले, स्थानीय सरकारहरूले ओहो यो त राम्रो रहेछ भनेर त्यो सिकाइ गरेर पनि अगाडि बढ्नुभयो होइन? जस्तो कञ्चनपुरमा जस्तो ढैँचा र मुङ खेतीको राम्रो अभ्यास गरेको हामीले पायौँ त्यहाँ स्थलगत रूपमा हेर्दाखेरि पनि। अरू कुन कुन पालिकामा यस्तो खालको अभ्यास त्यो उहाँहरूले आफै त्यसलाई अगाडि बढाउनु भयो?
हजुर, अब हामीले जति पनि क्रियाकलाप गऱ्यौँ त्यो चाहिँ हामीले सहकारी र पालिकासँग भनौँ न अब लोकल गभर्मेन्टसँगै सहकार्य गरेर चाहिँ हामीले अगाडि बढाइराखेको हो। यसमा चाहिँ अहिले सरसर्ती हेर्दाखेरि जस्तै माटो व्यवस्थापन सम्बन्धी क्रियाकलापहरूमा अहिले हामीले देख्न सकिने भनेको तपाईँले भने जस्तै यो हरियो मलमा धैँचा प्रवर्धन होइन, त्यसको लागि पनि हामीले चाहिँ पालिकाहरूले चाहिँ अहिले उहाँहरूको कार्यक्षेत्रमा चाहिँ त्यो योजनाहरू राख्नु भएको छ। र त्यस्तै अहिले हामीले जुन माटो परीक्षणका कुराहरू गरेका छौँ, माटो परीक्षणको लागि पनि पालिकाले चाहिँ बजेट छुट्याउनु भएको छ होइन, माटो परीक्षणको कार्यक्रमहरू चाहिँ अगाडि बढाउनको लागि। र त्यसमा पनि यो टेस्ट किट विधिबाट जुन चाहिँ हामीले माटो परीक्षण चाहिँ चाँडै नै गर्न सक्ने हामी ऱ्यापिड टेस्ट किट भन्छौँ, त्यसबाट गर्ने उसमा पनि माटो परीक्षणका क्रियाकलापहरू पनि उहाँहरूले राख्नु भएको छ। र सँगसँगै चाहिँ यो माटो व्यवस्थापनको लागि अहिले मैले जुन भने मिश्रित बालीका कुराहरू होइन, त्यसमा पनि हामीले अहिले हेऱ्यौँ भने बर्दियाको मधुबनमा उहाँहरूले चाहिँ 9वटा 9वटा कार्यक्रमहरू चाहिँ यो मिश्रित बालीको चाहिँ राख्नु भएको छ अहिले मधुबन नगरपालिकामा होइन।
मधुबन नगरपालिकामा।
त्यस्तै हामीले यो एक दिने गोष्ठी पनि सञ्चालन गरेका थियौँ विभिन्न सरकारवाला निकायहरूसँग। यो हामीले चाहिँ मिश्रित बालीको र यो हरियो मल होइन, त्यस्तै अहिले हाम्रो वैकल्पिक मलको उसमा चाहिँ हामीले न्यानो युरियाको पनि परीक्षणहरू गरेका थियौँ। भनेपछि त्यसका सिकाइहरू के भयो, त्यसको नतिजाहरू के आयो र अब आगामी दिनमा हामीले चाहिँ यसलाई अगाडि बढाउँदाखेरि चाहिँ राम्रो छ छैन अथवा यसलाई कसरी अगाडि उ गर्न सकिन्छ भन्ने कुरामा पनि हामीले छलफल गरेका थियौँ। र त्यसमा हेर्दाखेरि चाहिँ अहिले प्रोभिन्सियल गभर्मेन्ट र हाम्रो लोकल गभर्मेन्टबाट पनि यो मिश्रित बाली चाहिँ हामीले अगाडि बढाउनु पर्ने, किनभने अब किसानले परपूर्वकालदेखि चाहिँ एउटा मात्रै खेती भनौँ न, मकै मात्रै लगाउनुहुन्थ्यो भने अहिले हामीले मिश्रित बालीबाट चाहिँ मकै र कोसे बाली लगाएपछि चाहिँ दुईवटा होइन, कोसे बाली पनि लिन सक्नुभयो, मकै पनि सँगसँगै लिन सक्नुभयो भनेपछि त्यसले चाहिँ बढी उत्पादन हुने र त्यसमा चाहिँ उहाँहरूको फाइदा पनि हुने र सँगसँगै किसानहरू अहिले जागरुक पनि हुनुभएको छ। हामीले जति पनि उसमा चाहिँ हामीले किसानहरूलाई तालिम दिएका छौँ होइन, हामीले यो पालिका मार्फत सहकारी मार्फत चाहिँ उहाँहरूलाई अहिले एउटा बुझाइ के भएको छ भने यो कोसे बालीसँग मकैमा कोसे बाली लगाउनाले उत्पादन मात्रै होइन कि हामीले माटोको अवस्था पनि सुधार्न सकिँदो रहेछ भन्ने खाले एउटा बुझाइ चाहिँ भएको छ। र यही कुरालाई चाहिँ अहिले विभिन्न प्रादेशिक जस्तै हाम्रो लुम्बिनी प्रोभिन्समा भयो, त्यस्तै हामीले कर्णाली होइन, कर्णाली प्रदेशमा भयो, उहाँहरूले चाहिँ यो कार्यक्रमहरू चाहिँ अगाडि बढाउने चाहिँ प्रतिबद्धता चाहिँ जनाउनु भएको छ।
जस्तो अघि तपाईँले जुन मिश्रित बालीको भन्नुभयो नि, मिश्रित बाली पहिले पनि परम्परागत रूपमा त्यो थियो, तर यो एनसाफ परियोजनाले मिश्रित बाली जुन अभ्यास गरिराखेको छ त्यो र परम्परागत रूपमा हामीले गरिराखेको अभ्यास अहिले एन्साफले अलिकति उन्नत तरिकाले व्यवस्थित तरिकाले गर्दाखेरि चाहिँ पहिलेको परम्परागत रूपमा भन्दा एनसाफ परियोजनाले गरिराखेको त्यो अभ्यास चाहिँ के कारणले फरक छ?
त्यो भन्दा पनि हामीले मिश्रित बालीमा चाहिँ एउटा के भन्दाखेरि अब मुख्य बालीसँग एउटा कोसे बाली अथवा अरू कुनै बालीहरू मिश्रित गरेर लगाउने भन्ने बुझिन्छ। र पहिलाको हकमा चाहिँ जस्तै सरकारले पनि र लगायत अरू यो निजी निकायहरू होइन, एनजिओहरूले पनि यो मिश्रित बाली चाहिँ मध्य पहाडतिर बढी चाहिँ फोकस अथवा त्यो खाले चाहिँ अध्ययनहरू चाहिँ गर्नुभएको थियो भने अहिले हामीले जुन यो तराई रिजनमा है, तराई रिजनमा चाहिँ त्यसरी भएको अवस्था थिएन होइन। भनेपछि अहिलेको हाम्रो यो सहकार्य चाहिँ तराई रिजन जुन चाहिँ अहिले हामीले हेऱ्यौँ भने बसन्त मकैको लागि चाहिँ 16% एरिया चाहिँ बसन्ते मकैले ओगटेको छ भनेपछि यसको पोटेन्सियल चाहिँ बढी छ भन्ने हिसाबले पनि हामीले अहिले चाहिँ यो तराई क्षेत्र होइन, तराईको क्षेत्रहरूमा चाहिँ हामीले गऱ्यौँ। र यसमा अलिकति अब हामीले कुनै पनि अनुसन्धान गर्दाखेरि अलिकति डेफिनाइट रूपमा भनौँ न, अब हामीले अहिले गर्दाखेरि चाहिँ मकै र यो कोसे बालीलाई कति अन्तरमा लाउँदाखेरि हुन्छ होइन, स्पेसिङ भनौँ। अनि त्यसमा चाहिँ हामीले अहिले हाम्रो मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि हामीले जुन मकै मात्रै लगाउँदाखेरि एक हेक्टरमा जति मकै अट्छ त्यही तरिकाले मिश्रित बालीमा पनि त्यति नै मकै अट्ने गरेर चाहिँ हामीले कोसे बालीलाई चाहिँ भित्र चाहिँ त्यसलाई लगाउने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो गरेका हौँ। र यसलाई अलिकति डेफिनाइट जोमेट्री भन्छौँ हामी, त्यो तरिकाले चाहिँ हामीले चाहिँ जस्तै मकैको हकमा हेर्ने हो भने 60 बाई 20मा चाहिँ बसन्ती मकै लगाइन्थ्यो भने हामीले 40 बाई 20 मा लगाएर होइन, त्यसमा चाहिँ बिचमा जति एरिया चाहिँ हुन्छ त्यसमा चाहिँ हामीले 3 रोमा चाहिँ मकै, दुईवटा मकैको बिचको 3वटा रोमा चाहिँ मुङबिन र दुईवटा रोमा चाहिँ काउपी गरेर दुईवटा हामीले कोसे बालीहरू चाहिँ गरेका थियौँ। र यो अब नर्मल्ली हामीले हेऱ्यौँ भने किसानहरूमा के देखिन्थ्यो भने अहिले पनि भनौँ न, अब त्यसरी साइन्टिफिक तरिकाले त्यो डेफिनाइट जोमेट्री चाहिँ किसानहरूले प्रयोग गर्न अहिले पनि हामीले हेर्दाखेरि कतिपय ठाउँमा मकै लगाउँदाखेरि बिचमा चाहिँ भटमासहरू लगाएर हामीले पाइन्छ होइन। भनेपछि हामीले चाहिँ अहिले चाहिँ एउटा के दिन खोजेको भने त्यो तरिकाले त्यो स्पेसिङमा जाँदाखेरि र त्यो कोसे बाली लगाउँदाखेरि चाहिँ कति उत्पादन हुन्छ मकैमा। हाम्रो मुख्य उद्देश्य भनेकै मकैको उत्पादनमा चाहिँ कमी आउन नदिने र सँगसँगै हामीले अर्को बोनस भनौँ न, अब जुन कोसे बाली फल्छ त्यसलाई त बोनसको रूपमा लिन सक्यो, मकै मात्रै लगाउँदा उति उत्पादन छ भने त कोसे बाली चाहिँ बोनसको रूपमा लिने हिसाबले चाहिँ हामीले त्यो एउटा डेमोन्स्ट्रेट गर्न चाहिँ गरेका थियौँ र हाम्रो नतिजाले पनि त्यही देखायो। अब
जस्तो यो जुन ठाउँमा अहिले सफल अभ्यासको रूपमा मिश्रित बाली लगाइएको छ, परीक्षण पनि त्यहाँ भएको थियो होइन, सुरुमा त परीक्षण गरेर त्यसपछि मात्रै यहाँहरूले अगाडि बढाउनु भयो। त्यो सँगसँगै जुन न्यानो युरिया मलको कुरा पनि सुरुवातको चरण मेरो विचारमा अहिले त त्यसलाई सरकारले मान्यता दिएर अगाडि बढायो, पहिले परीक्षणको रूपमा थियो। यो चाहिँ कस्तो छ कि भोलिको दिनमा स्थानीय सरकारहरूले आफैले पनि न्यानो युरियाको लागि किसानलाई सहयोग गर्दै अगाडि बढाउन सक्ने कतिको सम्भावना छ?
अब अहिले हामीले अलिकति पृष्ठभूमि हेऱ्यौँ भने हामीले भनौँ न युरिया मल चाहिँ भनेको बेलामा उपलब्ध नहुने, कहिलेकाहीँ अब कहिले कुनै वर्ष भएको पनि अवस्था छ, कुनै वर्ष छैन भनेपछि हामीले अब वैकल्पिक स्रोत चाहिँ हामीले पहिचान गर्नै पर्ने हुन्छ। र त्यसमा हामीले अहिले त्यसकै लागि पनि यो न्यानो युरियाको जुन परीक्षण होइन मकै र धानमा चाहिँ गऱ्यौँ हामीले सरकारी निकायसँग चाहिँ सहकार्य गरेर, नाकसँग विशेष त हामीले जुन अब त्यसको पनि अब परीक्षण गर्दाखेरि कति मात्रामा हाल्ने, कुन कुन ट्रिटमेन्ट गर्ने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी सहकार्य गरेर चाहिँ हामीले यो टेस्टहरू गऱ्यौँ। र नर्मल्ली हेर्दाखेरि के छ भने अब हामीलाई मल नपाइसकेपछि न्यानो युरिया बजारमा पाइन्छ भने किसानले ल्याएर हाल्ने जुन एउटा विधि भनौँ न, अहिले पनि हामीले हेऱ्यौँ भने किसान त्यति जानकार हुनुहुन्न कि युरियाकै हकमा पनि कसैले कति हाल्ने, यो सिफारिस मात्रा कति छ भन्ने कुराहरू चाहिँ अझै त्यति छैन भने अझै न्यानो युरिया त भर्खर आएको प्रडक्ट हो होइन, त्यसमा फेरि त्यो लिक्विड फर्ममा हुने अलिक बढी भयो भने त्यसले चाहिँ बिरुवालाई चाहिँ नोक्सान पुर्याउन सक्ने पनि हुन्छ। त्यो भएर हामीले चाहिँ एउटा यो अनुसन्धानबाट कति हाल्दाखेरि ठिक हुन्छ र कुन कुन समयमा हाल्दा ठिक हुन्छ भन्ने खाले चाहिँ हामीले टेस्ट गऱ्यौँ 2 वर्ष जति होइन। त्यो गर्दाखेरि चाहिँ अब यो नतिजाले के देखायो भने न्यानो युरिया मात्रै हालेर चाहिँ हुँदैन, किनभने यसमा नाइट्रोजन पर्सेन्ट आफैमा पनि अलिक कम हुने है हाम्रो नर्मल युरियाभन्दा। र यसको चाहिँ हाम्रो नतिजाले निष्कर्ष के निकाल्यो भने युरियालाई चाहिँ एउटा ब्यासल लगाउने बेलामा हाल्ने र त्यसपछि पहिलो टप ड्रेसिङ जुन हामी 6 पाते भन्छौँ अहिलेको यो उत्तम खेती व्यवस्थापनमा आधारित 6 पातेमा चाहिँ एकचोटि युरिया हाल्ने र त्यसपछिका जति पनि नाइट्रोजन चाहिन्छ बिरुवालाई त्यसलाई चाहिँ न्यानो युरियाबाट हाल्दाखेरि चाहिँ लगभग 40% चाहिँ हामीले चाहिँ युरियाको खपत चाहिँ घटाउन सकिने देखियो। र त्यो गर्दाखेरि हामीले उत्पादनमा पनि चाहिँ त्यस्तो कम्प्रोमाइज गर्न परेन भनौँ न, उत्पादन चाहिँ उही नै त्यसले चाहिँ दिएको अवस्था चाहिँ हामीले पाइयो। र यसलाई अब भोलिको दिनमा अझै पनि क्लियर कट रूपमा एउटा गाइडलाइन चाहिँ जरुरी छ जस्तो लाग्छ, जुन भनौँ न अब किसानहरूले अहिले पनि मैले भने अब त्यसलाई किनभने यसलाई त हामीले चाहिँ त्यो न्यानो युरियालाई कति मात्रा पानीमा मिसाउने र कति मात्रा छर्किने भन्ने कुराहरू चाहिँ विभिन्न बालीमा होइन त्यो चाहिँ हामीले क्लियर कट एउटा चाहिँ गाइडलाइन बनाउन जरुरी छ। यसले काम गर्छ भन्ने चाहिँ हाम्रो अनुसन्धानबाट देखिया छ। यद्यपि भोलिको दिनमा चाहिँ किसानहरूले प्रयोग गरिहाल्दाखेरि चाहिँ अलिकति त्यसलाई चाहिँ सावधानी अप्नाउनु पऱ्यो।
सावधानी अपनाउन त्यतिकै आवश्यक छ।
र यसको लागि चाहिँ अब पालिका जुन हाम्रो लोकल गभर्मेन्ट होइन एउटा समन्वयन रिसर्च यो अनुसन्धान र जुन हामीले एक्सटेन्सन गर्छौँ त्यसको चाहिँ सहकार्यमा चाहिँ एउटा गाइडलाइन बनाएर चाहिँ यो अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
त्यसको लागि जस्तो स्थानीय सरकार, प्रदेश सरकारले पनि अग्रसरता लिन सक्छन् अथवा सङ्घीय सरकार, कृषि विकास मन्त्रालय मातहत रहेका निकायले नै अझ त्यसमा अझ समन्वय गर्न आवश्यक छ,
हजुर, सकिन्छ। किन पनि सकिन्छ भने हामीले जति पनि यो अनुसन्धान गऱ्यौँ हामीले चाहिँ प्रादेशिक सरकार होइन यो पालिकाहरूकै समन्वयनमा चाहिँ हामीले गरेका छौँ र त्यो नतिजा उहाँहरूलाई पनि हामीले सेयर गरेका छौँ। भनेपछि अब यो न्यानो युरिया हाल्दाखेरि अब अलिकति हामीले हेऱ्यौँ भने जस्तै युरिया मल छर्किँदा चाहिँ माटोमा हामीले हाल्छौँ भने यो त अब बिरुवामा हाल्ने भयो, त्यो भएर वातावरणको हिसाबले अथवा माटोको हिसाबले पनि कम रिस्क हुने भयो। तर त्यो भन्दै गर्दाखेरि फेरि भोलि मात्रा मिलेन भने बालीलाई जति मात्रामा चाहिने हो त्योभन्दा बढी भयो भने पनि यसले चाहिँ नोक्सानी गर्ने भयो होइन, अनि पुगेन भने पनि फेरि भोलि चाहिँ बाली उत्पादनमा ह्रास आउने भयो।
नोक्सान पुर्याउन सक्छ,
भनेपछि हामीले उचित मात्रा कति मात्रामा हामीले हाल्नुपर्छ, कतिचोटि छर्किने होइन, यी कुराहरू चाहिँ हामीले जानकारी बुझाउन आवश्यक छ।
किसानलाई अझ बुझाउन आवश्यक छ।
र यसको लागि चाहिँ अलिकति इफेक्टिभ एक्सटेन्सन भनौँ न, हामीले चाहिँ यसलाई चाहिँ किसानमाझ अझै पुर्याउन जरुरी छ, सहकारी मार्फत अथवा हाम्रो चाहिँ पालिका मार्फत अझै उ गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
विशेष गरी बिउ, मल, बिमा, बजार, उपकरणलाई पनि सिमिटले एन्सा परियोजना मार्फत जोड दिएर अगाडि बढायो र अलि धेरै किसानले रुचाएको अथवा अरू क्षेत्र जहाँ यो परियोजना लागू भएको छैन त्यहाँका नागरिकले, किसानले चासो राखेको पनि बजार जुन सिधै किसानसँगै जोडिने यो प्रक्रिया अथवा यो विधिलाई चाहिँ अलि बढी त्यहाँ रुचाइएको पनि पाइयो होइन। यो कतिको सजिलो छ भोलिका दिनमा एन्सा परियोजना रहेन भने पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले यसलाई आफ्नै नीति कार्यक्रम र बजेटमा समावेश गर्नका लागि?
पक्कै पनि अहिले हामीले हेर्दाखेरि अब भनौँ न यो जलवायु परिवर्तनको चाहिँ इफेक्ट पनि हामीले देखिराखेका छौँ, भोगिराखेकै छौँ होइन। त्यसमा अहिले इन्सुरेन्सको जुन कार्यक्रमहरू अगाडि बढाएको छ त्यसले चाहिँ किसानहरूलाई अलिकति हौसला प्रदान गरेको छ होइन। जस्तै अहिले हामीले हेऱ्यौँ बसन्ते मकैको हकमा पनि यो सिजनमा के देखियो भने कतिपय मकैमा चाहिँ घोगा लाग्यो नि भित्र दाना चाहिँ नलागेको अवस्था पनि देखियो क्या। कतिपय हामीले यो हाम्रो परियोजना क्षेत्रभित्र चाहिँ यो कन्टिन्युस पानी नपर्दिएको अनि बढी तापक्रमका कारणले चाहिँ त्यो अवस्था नि हामीले देख्यौँ। अब धानकै हकमा हेर्ने हो भने अब चाहिँ बाली भित्राउने बेला चाहिँ एकदम पानी पर्ने बाढी होइन, त्यस्तो अवस्थाहरू देखियो। भनेपछि यी कुराहरू चाहिँ हामीले इन्सुरेन्सलाई चाहिँ लिङ्क गर्न पर्ने र सँगसँगै हाम्रो यो भवितव्य जस्तै अब यो बेला चाहिँ पानी पर्छ, क्लाइमेट फोरकास्टका कुराहरू जस्तै अहिले हामीले यो जियो कृषि जुन डिजिटल प्लेटफर्म छ होइन, त्यसबाट पनि हामीले चाहिँ किसानहरूलाई चाहिँ जोडेका छौँ। यी कुराहरूलाई चाहिँ अझै अगाडि निरन्तरता दिनपर्छ आगामी दिनमा पनि। र सँगसँगै बजारीकरणको कुरा छ, यसमा हामीले अब अझै विशेष अरू बालीभन्दा हामीले मकैमा चाहिँ मेज कमर्सियल मोडल भनेर पनि हामीले कसरी चाहिँ उत्पादन किसानहरूलाई चाहिँ बजारसम्म चाहिँ पहुँच बढाउने र उहाँहरूले उत्पादन गरेको कुरालाई उचित मूल्य चाहिँ पाएर कुन तरिकाले त्यो च्यानलहरू चाहिँ उ गर्न सकिने होइन, जस्तै बाइब्याक एग्रिमेन्टका कुराहरू पनि अगाडि आए। भनेपछि भोलिको दिनमा एउटा मलाई के लाग्छ भने हामीले अहिले माटो व्यवस्थापन, मल व्यवस्थापन लगायत उत्तम खेती प्रविधिको कुरा गरिरहेका छौँ। भोलि उत्पादन भइसकेपछि त किसानले त्यसलाई चाहिँ बेचेर आफ्नो आय स्रोत बढाउने नै एउटा चाहिँ उद्देश्य हो। अझै हाम्रो कमर्सियल एरियाहरूमा भनौँ न, अब बिग किसानहरूले भनेपछि त्यसलाई चाहिँ पक्कै पनि अब चाहिँ प्रादेशिक सरकार लगायत हाम्रो private sector engagement, public private सेक्टरको चाहिँ एउटा चाहिँ ऊ चाहिँ अझै जरुरी छ। किनभने आगामी दिनमा पनि अहिले मकैमा भयो, त्यस्तै अरू बालीहरूमा पनि जबसम्म हामीले उत्पादनलाई बजारसम्म जोड्न सकिँदैन त्यसको चाहिँ खासै अर्थ हुँदैन होइन।
त्यस कारणले सबभन्दा नजिकको सरकारको रूपमा रहेको कारणले स्थानीय सरकारकै भूमिका अलिक बढी अथवा अहिलेकै सहकारी अथवा अरू सहकारीले पनि त्यो अभ्यासलाई अगाडि बढाउन सक्छन्,
अगाडि बढाउन सक्यो। जस्तै हजुरहरूले भन्नुभयो नि अब कम्युनिटी डिस्कसनमै कतिपय कुराहरू किसानले सहकारीले देखेर पनि बुझिरहेको छ क्या होइन, यो हामीले नै अपनत्व गऱ्यो भने यो चाहिँ राम्रो रहेछ भन्ने कुराहरू छ भने अब त्यसको राम्रो अभ्यासहरूलाई त्यसरी चाहिँ अरू सहकारीहरूले पनि यसलाई चाहिँ अगाडि चाहिँ त्यसलाई अनुसरण गर्दाखेरि त्यो राम्रै हुन्छ। त्यही हो। र अब अरू निकाय पनि जसले हामी चाहिँ जिम्मेवारी छौँ, जिम्मेवार निकायहरूले पनि त्यसलाई चाहिँ अलिकति पुस गरेर अगाडि चाहिँ लानुपर्छ।
जस्तो अहिलेको यो परियोजना चल्दाखेरि स्थानीय सरकार भइ नै हाल्यो, त्यसै गरी सङ्घीय सरकारमा पनि त्यो प्रकारको समन्वय सीमित नेपालले गर्यो। यो परियोजना चल्दै गर्दाखेरि स्थानीय सरकार अथवा त्यहाँमा पनि कृषि शाखा र त्यहाँको जनशक्तिले यो परियोजनाबाट यो फाइदा लियो ताकि त्यो त्यतिखेरको सिप अथवा त्यतिखेरको सिकाइलाई आगामी दिनमा पनि स्थानीय सरकारहरूले राम्रोसँग उपयोग गर्न सक्छन्।
यसमा चाहिँ के देखि जस्तै अहिले पनि मैले भने अहिले धेरै पालिकाहरूले चाहिँ यो माटो व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू चाहिँ हालिराख्नु भएको छ कि। अब यसमा एउटा इम्प्याक्ट भनेको पक्कै पनि परियोजनाकै पनि छ। किन त भन्दाखेरि हामीले जुन यो इन्टरभेन्सनको कुरा गर्दाखेरि 400का कुराहरू अगाडि ल्यायौँ होइन, मल प्रयोग गर्दाखेरि चाहिँ यो चाहिँ बृहत रूपमा अहिले हेऱ्यो भने हाम्रो चाहिँ लोकल गभर्मेन्ट स्थानीय सरकारबाट पनि अहिलेको जुन एक्सटेन्सन एक्टिभिटिजहरू छ उहाँहरूले चाहिँ यसलाई चाहिँ त्यसलाई चाहिँ इन्टिग्रेट गर्नुभएको छ कि, भनेको 400 चाहिँ जरुरी रहेछ भन्ने कुरा एउटा त्यो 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 सिकाइ भएको छ। र सँगसँगै हाम्रो जस्तै अब ब्यालेन्स्ड फर्टिलाइजर भन्छौँ हामीले जुन अर्ग्यानिक होइन, यो गोठे मलहरू सँगसँगै गोठे मल पनि हाल्नुपर्छ भन्ने कुराहरू होइन, अब यो युरिया मात्रै हालेर हुँदैन होइन, अब यो फोस्फरस र पोटासियम नै हाल्नुपर्छ भन्ने कुराहरू यसमा हामीले देखेका पनि छौँ। जस्तै पहिला चाहिँ युरिया मात्रै बढी प्रयोग गर्नुहुन्थ्यो किसानले भने अहिले चाहिँ स्थानीय सरकारको पहल र सहकारी जुन हाम्रो यो परियोजना पछि चाहिँ किसानहरूले तिनटै यो युरिया, डिएपी, पोटास सँगसँगै गोठे मलहरू पनि हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ एउटा चाहिँ ऊ देखेको छ र त्यसलाई चाहिँ अगाडि बढाउनु भएको छ। र अर्को चाहिँ यो माटो परीक्षण, किनभने अहिले हामीले यो डिजिटल सोइल म्याप जुन छ त्यसको लागि चाहिँ त्यसलाई अद्यावधिक गर्नलाई हरेक 2-2 वर्षमा चाहिँ हामीले माटो सङ्कलन गर्नुपर्ने छ र त्यसमा स्थानीय तह पनि त्यसमा चाहिँ आबद्ध हुनुहुन्छ जुन यो स्याम्पल कलेक्सन प्रोसेसहरूमा होइन। त्यसमा चाहिँ अब परियोजना र लगायत हामीले एउटा चाहिँ यो सोइल कोअर्डिनेसन कमिटी भनेर नै गठन गऱ्यौँ, जहाँ चाहिँ हामी सबै सरकारवालाहरू होइन, स्थानीय तहको सरकार, त्यस्तै हाम्रो ल्याबको हुनुभयो यहाँ सेन्ट्रलबाट र परियोजना सबै हामी चाहिँ एउटै उसमा बसेर चाहिँ यो जुन माटो स्याम्पलिङ गर्ने कुराहरूमा पनि उहाँहरूलाई चाहिँ त्यसले चाहिँ भनौँ न ट्रेनिङ क्यापेसिटी बिल्डअपका कुराहरूमा चाहिँ उहाँहरूलाई सहज भयो। र अहिले प्रादेशिक ल्याबहरूमा पनि हामीले चाहिँ अब त्यहाँको जनशक्तिहरू हेरेर त्यसलाई पनि हामीले चाहिँ केही सपोर्ट गरेका छौँ होइन, त्यस्तै रियाजेन्ट सपोर्ट र उहाँहरूले चाहिँ त्यसलाई क्यापेसिटेट गर्ने हिसाबले हामीले यहाँ चाहिँ private lab agriculture technology centre मार्फत पनि गरेका छौँ। भनेपछि अब चाहिँ उहाँहरू के हुनुभएको छ त भन्दाखेरि भोलिको दिनमा माटोको नमुना लिन पऱ्यो भने चाहिँ यो GPS विधिबाट चाहिँ उहाँहरूले कुन कुन ठाउँबाट कसरी लिने भन्ने कुराहरू चाहिँ उहाँहरू चाहिँ क्यापेसिटेट भइसक्नु भएको छ त्यहाँको हाम्रो जो टेक्निसियनहरू हुनुहुन्छ होइन। अब किनभने यो त कन्टिन्युस प्रोसेसमा छ, यो त चलिरहन्छ होइन। त्यो हिसाबले हामीले चाहिँ हरेक पालिका र प्रादेशिक ल्याबलाई चाहिँ क्यापेसिटेट गर्न सक्यो भने भोलिको दिनमा हामीले चाहिँ यो माटोको नमुना सङ्कलन गर्ने सँगसँगै परीक्षण गर्ने कुराहरूमा पनि त्यसमा चाहिँ एउटा चाहिँ परियोजनासँग टाइअप भएपछि त्यो एउटा चाहिँ सहज भएको छ।
जस्तो यो कतिपय किसानहरूले जियो कृषि एप मार्फत सम्भावित क्षतिलाई न्यूनीकरण गर्न सकेको, जस्तो कपिलवस्तुमा त हामीले त्यहाँ सहकारीका अध्यक्षले नै आफू पनि जोगाउनु भयो, अरू किसानलाई पनि यो जियो कृषि एपको प्रभावकारिताको विषयमा राम्रोसँग सिकाइराख्नु भएको पायौँ होइन। अरू क्षेत्रमा पनि जे होस् जहाँ जहाँ यो जियो कृषि एप भन्ने किसानले थाहा पाउनुभयो, आफ्नो देखिएको समस्या पनि त्यहीँ राख्न मिल्ने र समाधान पनि मोबाइलबाटै पाउने गर्नुभयो। यो कतिको राम्रो अवसर छ आगामी दिनमा स्थानीय सरकारहरूले अथवा सहकारीहरूले चाहनुभयो भने यो जियो कृषि एपमा किसानलाई आबद्ध गराएर होइन, अथवा भोलि अब एन्सा परियोजना लागू नभएको अवस्थामा यहाँ जो किसान अहिले जोडिनु भएको थियो उहाँहरूले सुविधा नपाउने अथवा घट्ने त्यस्तो खालको हो कि होइन, जो जो जोडिनु भयो अब उहाँहरू निरन्तर अगाडि बढ्नुहुन्छ, त्यसअनुसारको सिकाइ हुन्छ।
अब यसमा मलाई के लाग्छ भने जस्तै हामीले अहिले जियो कृषि मार्फत समन्वयन गरेर जियो कृषिले जुन मेसेज पठाउनु भएको छ त्यो भनेको हामीले यही चारसम्म आधारित उत्तम खेती व्यवस्थापन भन्छौँ, त्यो इन्फर्मेसनहरू हामीले पठाउँछौँ। जस्तै मकैको हकमा भन्ने हो भने हामीले युरियालाई चाहिँ 6 पाते र 10 पाते अवस्थामा चाहिँ टप ड्रेस गर्नु पऱ्यो भन्ने जुन इन्फर्मेसन छ त्यसलाई चाहिँ हामीले प्रवाह गर्छौँ। अब हाम्रो एउटा बुझाइ के पनि हो भने किसानलाई जस्तै एसएमएसबाट होस्, एपबाट होस् अथवा चाहिँ यो ई चौतारी भन्नुहुन्छ उहाँहरूले, त्यो गर्दाखेरि किसानहरूलाई एकचोटि बुझाइ भइसकेपछि त्यो किसानले त अर्कोचोटि नै त्यहाँबाट लाभ छ भने त उहाँहरूले गर्नु होला होइन। तर हामीले त बियोन्ड त्योभन्दा अगाडि बढ्ने भनेको त डिजिटल प्लेटफर्म भनेको हामीले सकेसम्म बढीभन्दा बढी किसान चाहिँ समावेश गरौँ भन्ने हो। त्यो हिसाबले पक्कै पनि अब जियो कृषिको पनि एउटा ऊ हो र अरू पनि जस्तै हाम्रो त यो त इन्डोर्स भइसकेका प्रविधिहरू हो नि त होइन। भनेपछि भोलि अरू निकायले पनि त्यो खाले इन्फर्मेसन दिँदाखेरि त मकैको लागि त 6 पाते 10 पाते भन्ने कुरा त अरू माध्यम अरू निकायबाट पनि जाला जियो कृषिको माध्यमबाट, यसलाई त एक्सपान्ड गर्नु नै छ। किनभने जियो कृषिले अहिले हेर्ने भने मेम्बरहरू पनि धेरै उसमा चाहिँ अगाडि होइन बढाइसक्नु भएको छ। भनेपछि हामीले त्यो अपेक्षा चाहिँ गर्न सकिन्छ, किनभने अब यो कृषिकै लागि चाहिँ जुन उत्पादकत्व बढाउने क्रममा चाहिँ ती इन्फर्मेसनहरू जान जरुरी छ। तर त्यो भन्दै गर्दाखेरि एउटा के पनि हुन्छ भने जस्तै हामीले त कार्यक्षेत्रमा एउटा डिजिटल इन्फर्मेसनको लागि एउटा पुस फ्याक्टर भनेर लिन्छौँ, किनभने हामीले त किसानलाई पहिला तालिम पनि दिएका छौँ होइन, यो उत्तम खेती व्यवस्थापन सम्बन्धी उहाँहरूलाई आइडिया पनि छ र यसलाई चाहिँ पुस नोटिफिकेसनको रूपमा जस्तै छपाते अवस्था आउन लाग्यो भनेपछि कहिलेकाहीँ किसान अर्को उसमा व्यस्त भइरहन्छ, ठ्याक्कै समय बिर्सिन सक्नुहुन्छ होइन। त्यो हिसाबले अब त्यो बेलामा एसएमएस पठाउँदा ओहो मैले त छपातेमा मल हाल्नुपर्ने रहेछ है भन्ने तरिकाले उहाँहरूलाई थाहा त हुन्छ, तर कहिलेकाहीँ बिर्स्या हकमा पनि एउटा चाहिँ पुस नोटिफिकेसन जस्तो हुनसक्छ भनेपछि झकझक्याउने होइन।
झकझक्याउने
अब तर
भोलिको दिनमा त्यो यो कृषि एपसँग स्थानीय सरकारले सहकार्य गरेर यस्तो खालको जुन यो निरन्तर चलिराखेको जुन चक्र छ नि त्यो नतोडिने गरी अगाडि बढ्न सक्ने कतिको सम्भावना छ?
त्यो गर्नै पर्छ है, त्यो गर्नै पर्छ जस्तो लाग्छ र त्यो सम्भावना छ पनि। किन छ भने अब कृषिमै आबद्ध भएर चाहिँ क्रिया कार्यक्रमहरू चाहिँ अगाडि बढिराखेका हुन्छन् र त्यसमा अब हरेक कृषिमा उत्पादकत्व हेर्दाखेरि अब चाहिँ हामीले बिउ, मल, सिँचाइका कुराहरू होइन, रोग किरा व्यवस्थापन यी कुराहरू भने त चाहिँ इम्पोर्टेन्ट नै हो र त्यसमा हामीले यो कुरालाई त पक्कै पनि अब चाहिँ स्थानीय सरकारबाट अगाडि जानुपर्छ। र म अलिकति के भन्न चाहन्छु भने जस्तै हामीले डिजिटल एपबाट केही पनि एसएमएस अहिले पनि हामीले हेर्न सक्छौँ, कतिपय एसएमएसहरू आइरहेको हुन्छ क्या हामीलाई होइन। अब किनभने आफ्नो प्रमोसन पनि हो, यो हो त्यो हो भनेर। अनि किसानहरूलाई अहिले कस्तो पनि भएको छ भने मल्टिपल एसएमएसहरू पनि उहाँहरूले पाइराख्नु भएको छ। यसलाई पनि हामीले चाहिँ एउटा स्ट्यान्डर्डाइज गरेर हार्मोनाइज गरेर एउटै इन्फर्मेसन दिने पनि एउटा चाहिँ हामीले सरकारवालासँग त्यो खाले पनि एउटा चाहिँ भ्यालिडेट गर्नु पर्ला। र अब 6 पाते र 10 पाते भनेपछि यो कतिको आधिकारिकता हो होइन। त्यो हिसाबले भोलिको दिनमा सँगसँगै उहाँहरूलाई जो अरू किसानहरू अहिले थप हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा चाहिँ तालिम अथवा उहाँहरूलाई त्यसको अलिकति इनडेप्थ होइन अथवा केही मेटेरियलहरू होला त्यो दिने एउटा केही न केही, किन एडप्सन भन्ने कुरा किसानले त्यसलाई चाहिँ अपनत्व लिने भन्ने कुरामा त अलिकति होइन एउटा ऊ त एफोर्ट त गर्नुपर्छ होला। त्यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ डिजिटल र फिजिकल दुइटै तरिकाबाट चाहिँ भोलिको दिनमा यो सम्भव छ र यो अगाडि बढ्छ जस्तो लाग्छ। किनभने हाम्रो मेन अब भनौँ न यो बेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेस नै भएको हिसाबले चाहिँ भोलि यो अगाडि बढ्छ नै भन्ने लाग्छ।
यो जुन माटो परीक्षण र माटो परीक्षण पछि पनि त्यो जुन कार्ड दिएर, जस्तो हामीले बालबालिकालाई खोप लगाउँदाखेरि कार्डको प्रयोग गर्छौँ र अर्को खोप यति गते अथवा यति महिनामा भनेर लेखिराखिरहेका हुन्छौँ। माटो परीक्षण गर्दाखेरि पनि त्यस्तो खालको कार्ड प्रयोग गरेर कार्डको परीक्षणको नतिजा सबै त्यहाँ आयो, त्यो जुन अभ्यास चलिराखेको छ। यो चाहिँ भविष्यमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले, हुन त सरकारले पनि माटो परीक्षणको त अभियान चलाएको छ, तर अझ प्रभावकारी बनाउनको लागि यो सिकाइ कतिको महत्त्वपूर्ण हुन सक्छ?
यसमा चाहिँ हामीले अहिले जस्तो यो भनेको एउटा कमन गोल नै हो होइन। जस्तै यो डिएसएमकै कुरासँग चाहिँ जोडिएको छ यो सोइल टेस्टिङको कुराहरू र यसमा अब नार्क लगायत हाम्रो मन्त्रालय होइन, विभाग, स्थानीय सरकार सबै एउटा चाहिँ एउटा कोलाबोरेसनमा चाहिँ यो सोइल टेस्टिङ को कार्यक्रम अगाडि बढाएको छ र यसलाई चाहिँ नार्कबाट चाहिँ एउटा सोइल टेस्ट भइसकेपछि एउटा कार्ड पनि हामीले दियौँ, किनभने माटोको अवस्था अनुसार चाहिँ किसानले कति मात्रामा चाहिँ मल हाल्ने, यसलाई कसरी चाहिँ यसको व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ यो सोइल हेल्थ कार्डको कन्सेप्ट आएको छ। र यसमा अलिकति के छ भन्दाखेरि पहिला पनि अब माटो परीक्षण नभएका होइनन् होइन। माटो परीक्षण हुँदाखेरि किसानहरूलाई कस्तो थियो भने माटो परीक्षण भयो, कतिपय उसमा त उहाँहरूले अहिले पनि भन्नुहुन्छ कि हामीले रिपोर्ट नै पाएनौँ, माटो लिएर जानुभयो, परीक्षण भयो रे होइन। अनि कतिपयले पाउनुभयो तर पाएपछि के गर्ने, अब यो माटो परीक्षण भन्ने कुराहरू चाहिँ अलिकति टेक्निकल नै हुन्छ होइन। जस्तै अब पिएच भन्छौँ हामी, अर्ग्यानिक म्याटर भन्छौँ, नाइट्रोजन भन्छौँ, अब यो किसानले सहज तरिकाले बुझ्नलाई चाहिँ गाह्रो हुन्छ होइन। त्यो हिसाबले अहिले हामीले चाहिँ यो किन उ गरेको भने एउटा त डिएसएम हामीले सोइलको अवस्था के छ भन्ने एउटा चाहिँ कम्प्युटरमै बसेर इलेक्ट्रोनिक उसमा चाहिँ हेर्न सकिने एउटा अवस्था भयो भने सँगसँगै हामीले किसानलाई पनि यसलाई चाहिँ यसको महत्त्व बुझाउने हिसाबले चाहिँ सोइल हेल्थ कार्ड कन्सेप्ट आएको छ। र यसलाई हामीले सरसर्ती हेर्दाखेरि चाहिँ यो फर्टिलाइजर गाइड है भनेको हामीले जस्तै अब भनौँ न हाम्रै हो मानव स्वास्थ्यकै हिसाबले हामी हस्पिटल गएपछि ब्लड टेस्ट गर्छौँ, ब्लड टेस्ट गरेपछि रिपोर्ट दिन्छ, हामीलाई बुझ्न अलि गाह्रो हुन्छ इन्टरप्रेट, तर त्यसपछि हामी फार्मेसीमा अथवा डक्टरले चाहिँ प्रिस्क्रिप्सन दिनुहुन्छ कि यति यति औषधि यति बेला खानु होइन भनेर दिनुहुन्छ, हामीले त्यसमै हामी चाहिँ भर पर्छौँ नि त। त्यस्तै अब हामीले किसानलाई पनि हामीले माटोको अवस्था के छ भने रिपोर्ट दिन्छौँ, तर मुख्य उहाँहरूको लागि चाहिँ इम्पोर्टेन्ट के हुन्छ त भन्दाखेरि अब त्यो माटोको अवस्थाको आधारमा मैले कति युरिया हाल्नुपर्ने रहेछ, कति डिएपी हाल्नुपर्ने रहेछ, कति पोटास हाल्नुपर्ने रहेछ, मैले चाहिँ अर्ग्यानिक यो प्राङ्गारिक स्रोत हाल्नुपर्ने रहेछ कि रहन्छ, हाल्नु पऱ्यो कति हाल्नुपर्ने रहेछ होइन, अब मेरो माटोको अवस्था सुधार्नलाई के के गर्नुपर्ने रहेछ भन्ने कुराहरू र अहिले जुन मैले कुरा गरेँ यो उत्तम खेती व्यवस्थापन 4 सका कुराहरू पनि हामीले सँगै राखेर चाहिँ त्यसमा चाहिँ बेस्ट म्यानेजमेन्ट प्र्याक्टिस भन्छौँ, त्यो पनि हामीले फर्टिलाइजर यति मात्रा चाहियो र कुन कुन बेलामा हाल्ने भन्ने कुराहरू पनि हामीले चाहिँ त्यो दिन्छौँ। र यो चाहिँ हामीले अहिले जुन डिएसएमको लागि जति पनि माटोहरू चाहिँ परीक्षण भएको हुन्छ त्यो माटो परीक्षण भएका किसानहरू जसको बारीबाट हामीले लिएका छौँ उहाँहरूलाई चाहिँ हामीले यो कार्ड दिन्छौँ। र एउटा के पनि देखियो भने अहिले हामीले गर्दै जाँदाखेरि एकदमै किसानहरूलाई चाहिँ यो कार्ड पाएको किसान, किनभने हामीले अब यो फिजिकली जाँदा धेरै किसान माझ पुग्न त अलिअलि चुनौती नै भयो होइन। जस्तै हामीले एउटा सहकारी मार्फत बाँड्दाखेरि चाहिँ लगभग 40-50 जना किसानलाई बाँड्यौँ, उहाँहरूलाई कस्तो भयो भने अर्कोले पायो हामीले चाहिँ पाउन सकेन होइन, यो कार्ड त हामीलाई नै भएको भए हुन्थ्यो भन्ने,
सहकारीमा आबद्ध नभएका किसानहरूबाट के गुनासो आयो?
हजुर, अथवा आबद्धै भएको पनि जस्तै 500 जना किसान हुनुहुन्छ होला मेम्बर, हामीले 50 जनालाई एउटा चाहिँ टेस्टिङको रूपमा त्यो गर्न सकियो होइन, 500-100 जनाले दिन सकिन्थ्यो होला, तर अलिकति कस्तो हुन्छ भने रिसोर्स टाइमका कुराहरू हुन्छन् र त्यसकै लागि पनि हामीले अहिले चाहिँ अर्को एउटा स्टेप के गरेका छौँ भने अब यो डिजिटल के अरे फिजिकल होइन कि हामीले डिजिटल माध्यमबाट के जस्तै हामीले अब किसानको माटोको अवस्था के छ भने त यो डिजिटल सोइल म्यापबाट पनि थाहा हुने भयो र किसानको सूची त हामीसँग हुन्छ होइन।
5-6 जनालाई दिने स्थिति बनेन।
त्यो किसानको बारीमा उहाँहरूको जिपिएस लोकेसन भएपछि त्यहाँको अवस्था के छ र त्यो अवस्थाको आधारमा चाहिँ हामीले कति चाहिँ त्यसको उपचार के त भन्ने कुरामा चाहिँ हामी डिजिटल माध्यमबाट दिन सकिन्छ कि भनेर पनि हामीले स्थानीय सरकार र सहकारीसँग चाहिँ एउटा पाइलटिङ गर्ने होइन, भोलिको दिनमा डिजिटल स्वास्थ्य कार्ड पनि चाहिँ होइन, डिजिटल हेल्थ कार्ड पनि उपयोगी हुन्छ कि भन्ने हिसाबले र एकदम पोजिटिभ हामीले रेस्पोन्स पाएका छौँ। त्यो भयो भने
यो जस्तो तपाईँहरूले जम्मा कति किसानलाई यो कार्ड वितरण गर्नुभयो यो अभियान अन्तर्गत, एनसाफ परियोजना अन्तर्गत?
अहिले हामीले लगभग 4000 किसानलाई चाहिँ हामीले वितरण गरिसकेका छौँ हाम्रो कार्यक्षेत्रमा।
यो परियोजना सकिँदै गर्दाखेरि त्यो कार्डहरू स्थानीय सरकारलाई अब हामीले यहाँबाट यो काम गरेर छोडेका छौँ भनेर त्यस्तो खालको केही हुन्छ कि अथवा फेरि स्थानीय सरकारले अर्को पटक फेरि अर्को परीक्षणका लागि फेरि दोहोऱ्याएर परीक्षण जाँच गर्नुपर्ने स्थिति छ?
अब यो यस्तो छ, हामीले यो कार्ड बाँड्दाखेरि नै कार्डमा के हुन्छ भन्दा एउटा त परीक्षण गर्नेको चाहिँ सिग्नेचर हुन्छ त्यो कार्डमा, र अर्को चाहिँ हामीले यो अपनत्व चाहिँ पालिका होइन, स्थानीय सरकार उहाँहरूकै रोबरमा चाहिँ हामीले चाहिँ त्यो कार्डहरू बाँडेका हुन्छौँ। भनेपछि उहाँहरू चाहिँ जानकार हुनुहुन्छ। स्वास्थ्य कार्ड पाइसकेपछि कहिलेसम्म चाहिँ यसको भ्यालिडिटी हुन्छ होइन, अर्को कति पछि चाहिँ यो फेरि गर्नुपर्छ भन्ने कुराहरू पनि यो जायज छ। अब यसमा अहिले नर्मल्ली हामीले हेर्दाखेरि चाहिँ अब 4-5 वर्ष चाहिँ यसले होइन त्यही उसले काम गर्छ भन्ने छ।
काम गर्छ।
र यो चाहिँ थाहा हुन्छ हाम्रो, जस्तै अब हाम्रो परियोजना मात्रै होइन कि अहिले जति पनि डिएसएमको लागि जस्तै प्रादेशिक ल्याबहरूबाट पनि त परीक्षण भएको छ होइन, उहाँहरूले पनि एउटा सोइल हेल्थ कार्ड चाहिँ दिइराख्नु भएको छ होइन, नार्कबाट जताबाट परीक्षण भएको छ त्यो हिसाबले चाहिँ हामीले किसानलाई सोइल हेल्थ कार्ड चाहिँ म्यान्डेटरी भनिरहेको छौँ। र त्यसमा चाहिँ हाम्रो परियोजना मार्फत
कोही छुट्ने अथवा दोहोरिने फेरि त्यही काम गर्नुपर्ने स्थिति अब रहँदैन भविष्यमा।
त्यस्तो चाहिँ हुँदैन। र हामीले सकेसम्म त अब त्यसलाई अझै विस्तार गर्ने रूपमा अब किनभने अब धेरै किसान माझ पुग्नलाई हामीले हरेक कुराहरू चाहिँ लेखेर कार्ड बनाएर दिने भन्दा पनि डिजिटल्ली नै हामी जानुपर्छ। त्यसको लागि नै अब डिजिटल सोइल म्यापबाट चाहिँ त्यसको इन्फर्मेसन लिएर त्यसपछि चाहिँ हामीले चाहिँ दिने भन्ने हो। र सँगसँगै हामीले सोइल हेल्थ कार्डको एउटा कुरा भयो, अर्को चाहिँ हामीले हरेक पालिकामा अहिले चाहिँ के गरेका छौँ, हाम्रो कार्यक्षेत्रको 27वटा पालिकामा हामीले डिएसएमबाट माटोको अवस्था हेरेर चाहिँ फर्टिलाइजर कति हाल्ने त भन्ने जुन बेस्ट म्यानेजमेन्ट प्र्याक्टिस छ त्यसलाई चाहिँ एउटा फ्लेक्स बोर्ड होइन, ठुलो फ्लेक्स बोर्ड बनाएर चाहिँ हामीले चाहिँ हरेक पालिकामा चाहिँ राखेका छौँ, ताकि भोलि किसानहरू आएर चाहिँ त्यहाँ पालिका त आइराख्नुहुन्छ नि त होइन, काम हुँदाखेरि उहाँहरूलाई पनि त्यो जानकार होस्, किनभने मेरो त एरिया यो यति वडामा हामी पर्छौँ, यहाँ कति हाल्ने रहेछ त होइन, मकैमा कति मल हाल्नुपर्ने रहेछ, कसरी व्यवस्थापन गर्ने रहेछ भन्ने कुराहरू चाहिँ थाहा होस् भनेर हामीले सबै पालिकामा चाहिँ त्यो पनि गरेका छौँ। र अब यो कन्टिन्युस प्रोसेस पनि हो डिएसएम, त्यही भएर हामीले हरेक 2 वर्षमा चाहिँ अद्यावधिक गर्ने भनेका छौँ। त्यसको चेन्जेसहरू पनि भएर आउँछन्, अझै निखारेर आउँछ भनेपछि भोलिको दिनमा त्यही अनुसार चाहिँ यसलाई चाहिँ कन्टिन्यू गर्दै लान चाहिँ पर्छ।
अन्त्यमा जस्तो हामीलाई कतिपय किसानले के भन्नुभयो भने यो परियोजना त अझ धेरै ठाउँमा विस्तार हुनुपर्थ्यो होइन, सकिन थाल्यो भनेर कतिपय किसानले चिन्ता व्यक्त गर्नुभएको छ। ती सबै किसानहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
पक्कै पनि अब जस्तै हामीले अहिले गरेको क्रियाकलाप भनौँ न, अब माटो, मल र बिउ सम्बन्धी नै बढी अलिकति होइन यो हाम्रो परियोजनामा त्यो अलिकति फोकस भयो। र सँगसँगै हामीले अहिले हामी यो रिभ्यू अथवा मिटिङमा बस्दाखेरि पनि किसानहरूले त्यो भनेको हामीले चाहिँ पाइरहेका छौँ। र पक्कै पनि हामीले अब त्यो अनुसार परियोजनालाई विस्तार गर्ने, आगामी दिनमा चाहिँ अझै होइन अरू नयाँ इनोभेटिभ कुराहरू चाहिँ हामीले अगाडि लाने, त्यो चाहिँ हामी उसमै हुन्छौँ। र त्यो भन्दै गर्दाखेरि पनि अझै अलिकति भनौँ न हामीले जुन प्रविधिहरू ल्याएका छौँ त्यसमा चाहिँ अब स्थानीय सरकार र हाम्रो विशेष गरेर कोअपरेटिभ, हामीले त सहकारी मोडलमा काम गर्छौँ भनेपछि अब सहकारीले चाहिँ एउटा गार्जेनसिप होइन त्यसलाई चाहिँ अपनत्व गरेर अब बाँकी त्यहाँ जति पनि हाम्रो चाहिँ मेम्बर अथवा बाहिर किसानहरू हुनुहुन्छ, हामीले त प्रविधि पुर्याउने हो होइन। हामीले अहिले अब यो प्रोजेक्ट परियोजना भइन्जेल हामीले यहाँसम्म गऱ्यौँ भने त्यसको विस्तार गर्ने काम चाहिँ अब चाहिँ
अगाडिको यात्रामा चाहिँ त्यसको नेतृत्व अब सहकारीले लिएर।
सहकारीले हजुर त्यो गर्नु पऱ्यो। र पक्कै पनि अब भने नि मैले इनोभेसन भनेका नयाँ कुराहरू भनेका आइरहेछन्, त्यसमा पक्कै पनि हामी अब भोलिको दिनमा चाहिँ अरू परियोजना त्यसरी भयो भने हामी जोडिने नै छौँ र अझै विस्तार गर्ने अरू एरियाहरू एक्सपान्ड हुन्छ भने पक्कै पनि हामी त्यसमा चाहिँ आशावादी छौँ र हामी गर्छौँ पनि।
धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा महत्त्वपूर्ण जुन थियो त्यो राखिदिनु भयो। समयको लागि धेरै धन्यवाद छ सर यहाँलाई।
हस्, धन्यवाद।
आजको सीआईएन संवादमा हामीले डाक्टर नवराज पण्डितसँग कुराकानी गऱ्यौँ। उहाँ सिमिट नेपालमा सिनियर रिसर्च एसोसिएटको रूपमा कार्यरत हुनुहुन्छ। विशेष गरी सिमिट नेपालले एनसाफ परियोजना सञ्चालन गरिरहेको छ र अहिलेको सिकाइ भविष्यमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको लागि के के त्यो अपनत्व ग्रहण गरेर आगामी दिनमा स्थानीय तीनै तहका सरकारले अगाडि बढाउन सक्छन् भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। हामी अर्को संवादमा अर्को विषय र व्यक्तिसँगको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिमा साथ दिने सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि बिदा दिनुहोस्। नमस्कार।